हेटौँडा ग्रिडबाट कुलेखानी प्रथममा छिर्दैछौँ हामी। कुलेखानी प्रथम है यो साथीहरू। यस्तो कुलेखानी प्रथम गेटबाट छिर्दैछौँ। बाइक यतै राख्नु होला होइन, त्यो अगाडि हेर्नु सर हुनुहुन्छ उता। कुलेखानी प्रथममा छिर्दैछौँ हामी। हाम्रो साथीहरू अगाडि आएर बसिराख्नु भएको। ऊ हाम्रो दोस्रो सर पनि यहीँ हुनुहुन्छ यहाँ। हामी कुलेखानी वानको अल्टरनेटर अनि यो चाहिँ कन्ट्रोल रुम हो। कन्ट्रोल रुममा चाहिँ छिरिसकेका छौँ। हाम्रो सरहरू हुनुहुन्छ। यो अल्टरनेटर टू, यो ट्रान्सफर्मर 1 2, यो हाम्रो टर्बाइन, पेल्टन टर्बाइन है।
आँखाले देख्दैन यो निकालेर राखेर पेल्टन टर्बाइन बनाएर
हाम्रो पेल्टन टर्बाइन चाहिँ राम्रोसँग हेर्नु ल।
बकेट भन्छ नि, बकेट जस्तो हुन्छ भनेर यही हो क्या।
यसको चाहिँ प्वाख भनेको यही हो है, यही हो। कुलेखानी प्रथमको अन्डरग्राउन्डमा छिर्दैछौँ हामी साथीहरू सबै यहाँनिरको हेटौँडा ग्रिडको साथीहरू हाम्रो गाउँको। तल पनि छ त सर। के साफ्ट जेनेरेटरको, जेनेरेटरको साफ्ट हेर्नुहोस् है, साफ्ट हेर्नुहोस् साथीहरू।
जेनेरेटर उयो तल ठ्याक्कै यो तल
गाइसहरू हेर्नु है।
ऊ जेनेरेटरको साफ्ट भनेको त्यही हो, तलको चाहिँ बेस हो है।
कसरी अरे यो हाइड्रोलिक चलाउँछ होइन, यो भइरहेको हुन्छ।
टर्बाइन वान है,
यस्तो भइसकेपछि यो भल्भ खुलेपछि अनि भित्र पानी गयो क्या। अहिले पानी यहाँसम्म छ, अहिले फुट्यो भने हामीलाई
कुलेखानी प्रथम टर्बाइन यो चाहिँ देख्न सक्नुहुन्छ। वेस्टरुम ट्याङ्क हो।
खोल्ने कसरी खोल्छ? मोटर हो, सर्भो मोटर हुन्छ, यो मोटर हुन्छ म्यानुअली।
मेन इन्टेक भल्भ चाहिँ यहाँ छ है, मेन इन्टेक भल्भ।
यसको कन्ट्रोल त त्यो प्यानलमा होला होइन, यहाँबाट त पक्कै छैन। यो हाइड्रोलिक सिस्टम हो।
अनि यसको सर के अरे कन्ट्रोल गर्ने भल्भ चाहिँ कता खाने? ऊ त्यो हो
ऊ त्यहाँ छ कि त्यो के अरे कन्ट्रोल प्यानलबाट चलाउने हो नि त्यो त। यहाँबाट के भन्छ यो भल्भहरू चलाउनुलाई भल्भहरू अनि यो बटरफ्लाई भल्भ के के लगभग 15-20 वटा के के भल्भ हुन्छ मलाई थाहा छैन, बिर्सिसक्यो त्यतिखेर के के हेरेर।
भल्भ चलाउनको लागि चाहिँ
त्यो भल्भहरू चलाउने कम्प्रेसर चाहिँ यो
आयर ट्याङ्क चाहिँ यहाँ छ, यस्तो हुन्छ आयर ट्याङ्क।
कम्प्रेसर त्यो कम्प्रेस गरेको एयर बस्ने यसमा। यहाँ चाहिँ एउटा यो युनिट कम्प्रेसर, अर्को युनिट कम्प्रेसर। यो स्पेयर मोटर यसको।
ऊ त्यो चाहिँ के रहेछ सर?
अब यहाँ एकजना मान्छे आइदियो भए सजिलो।
स्ट्रेनर 1
स्ट्रेनर भन्नु छ भन्नाले।
स्ट्रेनर 1 र 2।
के हो यो? यहाँ टर्बाइन हेर्नु जाने। ड्याम उता छ।
ए
यो ड्याम त अब यहाँबाट 25 किलोमिटर जति पर्छ।
ओहो, ड्याम चाहिँ आज हुँदैन जस्तो छ, उतापट्टि जाउँ अब।
ड्याम ड्याम भएको नि इन्द्र सरोवर
ल चाहिँ युनिट 1 हेरेर अब युनिट 2तिर लाग्दैछौँ ल साथीहरू।
माथि
युनिट 2 यो हो है, युनिट 2 चाहिँ यो हो। हाम्रो टर्बाइन घुमिरहेछ।
अर्को चाहिँ हामीले नचलाउनु होला यहाँ सुन्दैन
यो चाहिँ टर्बाइन हो है, टर्बाइन साथीहरू।
10% खुल्यो, 20% खुल्यो, यो आँखामा अहिले 100% खुल्यो।
ए
पानी कति जाने भन्ने कुरा त त्यो गभर्नरले कन्ट्रोल गर्नु पऱ्यो नि त।
गभर्नर को हो नि?
गभर्नर हेर्नु ल, अन्डरग्राउन्ड त्यस्तो तल, यस्तो तल हो।
त्यो
अब हामी माथि जाँदैछौँ। माथिबाट लेभल हेर्नुलाई हो सिसी क्यामेरा। यस्तो हुन्छ है लेभल हेर्नुको लागि चाहिँ सिसी क्यामेरा यहीँ जोडाउनु भएको।
ए हेर्नुपर्ने हो।
यहाँ यो लेभल छ के
यो लेभल हो
रिडिङहरू चाहिँ कुन कुन हो फेरि यहाँ?
युनिट वानको के के रहेछ,
रिडिङहरू चाहिँ कसरी गर्ने हो यहाँ? कि के छ?
युनिट 1, यो चाहिँ युनिट 2,
के के को रहेछ यहाँ।
युनिट 2 दुईवटा युनिट छ। अहिले चाहिँ बन्द छ।
अनि यहाँ रिडिङ सिडिङ लियो भने कसरी गर्ने हो?
यस्तो लाग्यो कन्ट्रोल प्यानल
वाटर लेभलहरू कति हो?
एयर कुल टाइपको चाहिँ, एयर
कुन अरे यो? ए एयरकुल, ए अँ हावा
कुल टाइपको चाहिँ ऊ हावा आइरहेछ है।
एयरकुल टाइप ट्रान्सफर भनेको यही रहेछ वास्तवमा।
वाइन्डिङ पनि त्यही हो है। हाम्रो चाहिँ के भन्छ, हाम्रो चाहिँ हेडबार अन अफ गर्ने एरियाबाट प्रेम सर हुनुहुन्छ।
त्यही त अब यसको घुम्न लागेको छ भन्ने सुनेको म त धेरै अगाडि आएको थिएँ।
सबै हो सर,
सबै हाम्रो दुईवटा युनिट छ। एउटा युनिटलाई कन्ट्रोल गर्ने यो पार्ट भयो, यो तपाईँको एउटा युनिट,
एउटा युनिट
यता यो भयो।
अनि ती दुईवटा उतापट्टिको सर।
दुईवटा युनिट। यिनीहरू चाहिँ हाम्रो फिडरहरू हो। यो फिडरहरू तपाईँको टोटल पास हुन्छ।
पालङको दुइटा
भल्भहरू पनि यहीँबाट कन्ट्रोल।
सर उता पनि त्यो पनि फिचर हो।
त्यो पनि हाम्रो ट्रान्समिसन लाइनको फिडरै हो।
ए
यो स्विच लाइनको हो यो चाहिँ।
त्यो सिसा र त्यो हेटौँडा होइन? ए
दुइटै डबल डबल।
ए सुसाइड पछाडि छ। कुलेखानी प्रथमको स्विच यो स्विच हो। कति 20-25 मिटर होला। 25 मिटरको माथि टपमा चाहिँ यस्तो छ माथि जङ्गल, जङ्गलमा बनाएको छ। कुलेखानी टपबाट देखिने भ्यू है यो। कुन हामी अब कुलेखानीबाट रिटर्न हुँदैछौँ। यता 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 यता। हामी अब कुलेखानी फर्स्ट सबै ठाउँ राउन्डिङ लगाएर बाहिर निस्किँदैछौँ।